སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་གྱིས་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་གཟིགས་པ་སྲུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་ཀླུ་དབང་རྒྱུ་བ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བ། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། हो लासो नमस्कार सबैजनालाई, टासिन्देले यहाँलाई।
खम्बोला।
हो लासो, हाम्रो क्लासमा फेरि पूर्ण स्वागत छ। अब अहिले चाहिँ हामी कहाँ पुगिरहेका छौँ भन्दा अब अन्तिम अन्तिम ङोवा मलममा पुगिरहेका छौँ है। अहिले हामी ङोवा मलममा पुगिरहेका छौँ। यो किताबको हाम्रो आज अन्तिम पेज है, आज अन्तिम पेज हो, पेज नम्बर 155 को है, 155 को चाहिँ यो तलतिर पुगिरहेका छौँ हो। यहाँ सोनम तोप्छेन भन्ने ठाउँमा है हो। यहाँ अब यिनीहरू सबै के हो भने हिजो मैले ङोवा मलम हो है, सबै ङोवा मलम हो, विभिन्न ङोवा मलमहरू कलेक्सन गरेर यहाँ राख्नुभएको छ है। अब यहाँ तपाईँहरूले हेर्न सकिनेछ, स्क्रिन सेयर भएछ है।
लसो।
हो यहाँ अब यहाँ छ नि त, सोनम तोप्छेन ग्युर्पा देई थुस छिन्दा खोर्दाङ चेनमला छेदिर साम्बे दोन डुबसिङ भर्छे सिने टासी बा साम्बा छुसिन डुबे टासी सो भन्नुभएको छ है। हो अब सोनम तोप्छेन ग्युर्पा देई थुई भन्नु, अब सोनम तोप्छेन भनेको चाहिँ अब हामीले कुनै पनि पुण्य कमायो नि त, त्यो पुण्य चाहिँ के हो? शक्तिशाली, तोप छेम्बो भनेको शक्तिशाली हो। शक्तिशाली पुण्य सञ्चय गरेको बलले भनेको, त्यसको बलले दिई थुई, शक्तिशाली पुण्य सञ्चय गरेको प्रभावले, शक्तिशाली पुण्य सञ्चय गरेको बलले भनेको है, दिई थुई भने त्यसको शक्तिले भनेको। अब हामीले अब जे जस्तो गरे पनि पुण्य कमायो नि त हो, त्यो पुण्य चाहिँ के हो? एकदम शक्तिशाली हो। हो यहाँ तोप्छेन भनेको, तोपछेम्बो भनेको चाहिँ एकदम शक्तिशाली भनेको हो। शक्तिशाली पुण्य सञ्चय गरेको त्यसको बलले भनेको, त्यसको फलले, त्यसको प्रभावले भनेको। झिन्दा खोर्दाङ चेनामला, यो चाहिँ विशेष गरेर झिन्दाहरूको लागि ङोवा गरेको। झिन्दा भनेको चाहिँ अब जजमान, अब लामाहरू भयो, साधक साधिकाहरू भयो, अब भिक्षु भिक्षुनीहरू सबैको लागि चाहिँ के हो, झिन्दा चाहिँ एकदम महत्त्वपूर्ण छ है। उहाँहरू अब ध्यान साधना गर्दाखेरि पनि जजमानहरूले, झिन्दाहरूले अनि खाना अन्नहरू दिएन भने त्यो कसरी साधना गर्ने त होइन? उनीहरूको त अब आउने ठाउँ कहीँ पनि छैन गुम्बाहरूको त, लामाहरूको होइन। त्यसै गरेर चाहिँ अब जङ्गलमा तपस्या गर्ने गुरुहरू, योगीहरूको पनि त्यही हो नि त हो। त्यही कारण अब गुम्बा बनाउनु पऱ्यो भने जिन्दा चाहियो होइन, छोर्तेन बनाउनु पऱ्यो भने जिन्दाको चाहियो। त्यही कारण चाहिँ जिन्दाहरू चाहिँ एकदम महत्त्वपूर्ण हो हाम्रो लागि। त्यही कारण चाहिँ जिन्दाक भनेको अब जजमान भयो। खोर्दाङ चेनामला, जिन्दा मात्रै नभइकन फेरि जिन्दाको पनि अब परिवार, आफन्त, नजिकको मान्ने मानिसहरू सबैलाई भनेको है। खोर्दाङ चेनामला छेदिर साम्बे दोन डुबसिङ, छेदिर भनेको यो जुनीको चाहिँ साम्बे दोन डुबसिङ, मनले चिताएको सबै कामनाहरू पुरा भएर भनेको है। हो भर्छे सिने टासी बास, अब भर्छे भनेको बाधा, बाधा चाहिँ शान्त भएर अनि शुभ मङ्गल भएर सम्बा छुसिन डुबे टासी होस्। जिन्दाको चाहिँ सबै मनकामनाहरू धर्म जस्तै पुरा हुनको लागि चाहिँ शुभ मङ्गल होस् भनेको, यो शुभ मङ्गल होस्। सम्बा मनकामना छुसिन धर्म जस्तै ठुपे शुभ सबै धर्म जस्तै डुब्बा भनेको पुरा हुनुको लागि, सिद्ध हुनुको लागि चाहिँ अनि शुभ मङ्गल होस् भनेर त्यसरी टासिसो भनेर चाहिँ कामना गर्नुभएको छ। अब यो नाडा रिजोलाङा छुगुएङा कुना यसी रोबा छमलेमा सबसङ नालजोर छेम्बे ཉམས་ལེན་ལ་एर्मे थुकी तिले रोजुसु केवा कुन्दो याङदा लामा टाइमे छुकी पाला लोङजो चाहिँ सदा लाम दियो दिएर पदेन लामे गोफाङ न्युर थोप्सो। अब यो चाहिँ प्रायः जस्तो अहिले अब विशेष गरेर निङमा सम्प्रदायको गुरुहरू अनि साधना गर्ने साधक साधिकाहरू हो जो भए पनि यो तेर्जा लिङ्बाको शब्द होइन अरे। तेर्जा लिङ्बाको शब्द एकदम के भन्छ, एकदमै प्रख्यात, एकदमै प्रसिद्ध यो पाठहरू है। र यसको धेरै गहन अर्थ पनि छ। यो एउटा प्रसिद्ध पाठ मात्रै होइन, यो एकदम पवित्र छ, यो एकदम यसको गहन अर्थ पनि छ है। त्यसकारण हामीले साधना गर्दाखेरि होस्, चाहे त्यो कुनै प्रकारको चाहिँ अब छोका छेलेन गर्दाखेरि होस्, चाहे त्यो मृतकको घेवा ङोवा गर्दाखेरि होस्, र हामी अब बिबिचमा ब्रेक लिन्छ नि त, बिहान अब आधी घन्टा ब्रेक होइन, टोइलेटहरू जानको लागि ब्रेक, अनि त्यसै गरेर दिउँसो खाना खान ब्रेक, 3 बजे फेरि हामी छ्यापसाङ जानको लागि ब्रेक, अनि बेलुका फेरि पूजा समापन भएको ब्रेक हुन्छ नि। हो, त्यो ब्रेक हुँदाखेरि पढ्ने पाठ चाहिँ यो हो प्रायः जस्तोलाई है। नाङडा रिक्सुङ लाङा छेकुई ङाङ भनेको छ। यो माथिको गिगु एक्स्ट्रा आएछ यो। नाङडाक रिक्सुम लाङा छेकुई ङाङ, छेकुई कुको पछाडि हागीको हि हुनुपर्ने, यो चाहिँ यहाँ मिस्टेक रहेछ। हो, छेकुई ङाङ हो यो है। नाङडा रिसुङ लाङा छेकुई ङाङ। तपाईँहरूले सच्याउनु होला। कु हागीको हि हुनुपर्छ त्यो पछाडि, कुको पछाडि हागीको हि, कुको पछाडि सँगै जोडेर हागीको हि हुनु पर्यो। हो, यसरी छोकुई ङाङ नाङडा रिसुङ लाङा छोकुई ङाङ कुदाङ यसी रोल्पा छामलेबा सबसाङ नालजोर छेम्बो ཉམས་ལེན་ལ་एर्मे थुकी दिनु। किन भन्दाखेरि हामीले यो अब एकदम वज्रयानको साधना गर्दाखेरि चाहिँ के हुन्छ, हामीले के व्याख्या गरेको हुन्छ, वज्रयानको दृष्टिमा के छ, नाङ भनेको आभास गरेको देख्ने जति सबै हामीले यो आँखाले देखेको सबै, ढाक्पा भनेको यो कानले सुनेको सबै, रिग्पा भनेको चाहिँ यो मनमा भएको चेतनाहरू सबै, मनमा आउने सोचहरू सबै के हो, यो तिनवटा आँखाले देख्ने रूप, कानले सुन्ने आवाज, मनले गर्ने विचार हो, त्यो सबै कुराहरू चाहिँ के हो, आँखाले देखेको सबै के हो, देवगणको रूपमा हेर्न सक्नुपर्छ, देवी देवगणको रूपमा ला भनेको त्यो। कानले सुन्नेको आवाजहरू सबै के हो, मन्त्रको ध्वनिको आवाजमा सुन्न सक्नुपर्छ अरे, त्यो रूपमा हेर्नुपर्छ हो। र मनमा आउने सबै सोच विचारहरू सबै के हो, धर्मकाया छुकुई ङाङ हो, धर्मकायाको स्वभावमा हो भनेर अब पहिलेदेखि हामी साधना गर्दा त्यो गर्छ नि त। र साधना सकेर हामी ब्रेकमा जाने बेलामा, बाहिर निस्किने बेलामा पनि हाम्रो मनमा चाहिँ त्यो सबै दृष्टिहरूबाट टाढा हुनु हुँदैन भन्ने कुरा हो है। अब साधनामा बस्दाखेरि चाहिँ सबै कुराहरू सुन्ने हो होइन, देखेको सबै देवगण हो, सुनेको सबै मन्त्र हो, मनमा आउने सोच विचार सबै चाहिँ धर्मकाया हो भनेर साधना गर्ने। अनि बाहिर निस्केर ब्रेकमा निस्किने बेलामा चाहिँ फेरि अर्को रूपमा देख्यो भने देखेकोहरू सबै घर, गाडी, मानिस होइन, देवताको रूपमा हामीले हेरेन, त्यस्तो रूपमा हेऱ्यो भने चाहिँ फेरि के हो, त्यो साधनामा भएन नि, हामी त्यो साधनाबाट बाहिर गयो नि त। त्यही कारण यो एकदम गहन हो भन्ने कुरा त्यो हो नि त। वज्रयानको साधना एकदम गहन हो भन्ने कुरा त्यो हो नि त। जोक्छेनको साधना एकदम गहन हो भन्ने कुरा त्यो हो नि त। साधनामा चाहे साधनामा होस् चाहे त्यो बाहिरी साधनाबाट बाहिरी होस्, जहिले पनि हाम्रो दृष्टि चाहिँ एउटै हुनु पर्यो। त्यही कारण लाङा छोकुई ङाङ भन्ने छ नि, देवगण, मन्त्रको ध्वनि र धर्मकायाको स्वभावमा कुदाँ येसे रोल्पा छामलेमा सबै के हो भने हामीले देख्ने जति सबै के हो, कुदाँ येसे काया र के हो, बुद्धहरूको काया र के हो, प्रज्ञाको चाहिँ प्रज्ञाद्वारा निर्मित भएको, छामलेपा भनेको सबै व्याप्त भएको है, के हो, काय र अनि प्रज्ञाको रूप बाहिरी प्रकट भएको। हो, काय र प्रज्ञाको चाहिँ रूप चाहिँ बाहिर व्याप्त भएको हो, त्यस्तो रूपमा चाहिँ हेर्नु पर्यो।
सबसाङ नाजोर छेम्बो न्यामलेन ला। सबसाङ भनेको चाहिँ अब सब भनेको गम्भीर हो नि त, साङवा भनेको गुह्य, सब भनेको गम्भीर, साङ भनेको गुह्य, नालजोर भनेको योगी, छेम्पो महायोगीको चाहिँ न्यामलेन ला साधनामा चाहिँ के हो, हामी रहिरहनु पर्यो। चाहे त्यो पूजा पाठमा होस्, चाहे त्यो ध्यान भावना गर्दाखेरि होस्, चाहे त्यो ध्यान भावनाबाट बाहिर ब्रेक लिँदाखेरि होस्, जहिले पनि मन चाहिँ के हो, त्यो साधनामा भइरहनु पर्यो भन्ने कुरा हो है। हो त्यस्तो एर्मे थुकी थिले न्यामलेन ला त्यो साधनामा चाहिँ एर्मे भनेको अभेद रूपमा, थुकी भनेको चित्तको, थिक्लेर भनेको तिलकमा चाहिँ रोचिक सो एक स्वादमा चाहिँ साधना भएर जाओ, साधना होस् भनेको सबैको साधना त्यसमा लिन होस्, हो त्यस्तो होस् भनेको नि एर्मे थुकी थिले रोचिक सो। अब हामी चाहिँ के हुन्छ, ध्यान गर्दाखेरि अर्कै दृष्टिमा ध्यान गरिरहेको हुन्छ सबै हो। अब आँखाले देखेको सबै अब शुद्ध आवाजमा हेर्ने, शुद्ध रूपमा हेर्ने होइन, यो आँखाले देख्ने सबै के हो देवगणको रूपमा हेर्ने, कानले सुन्नेको सबै उहाँहरूको मन्त्रको ध्वनिको आवाजमा हेर्ने, मनमा आउने सोच विचारहरू सबै के हो स्वभावमा धर्मकाय हो भनेर साधना गर्ने। अनि भरे साधनाबाट बाहिर ब्रेक हुँदाखेरि चाहिँ तिनीहरूलाई बाहिरी रूपमा अर्कै देख्न थाल्यो भने, अर्कै रूपमा हेर्न थाल्यो भने चाहिँ के भयो, हामी साधनामा भएन नि त, साधनाबाट बाहिर हामी पतन भयो नि त। त्यही कारण चाहिँ अब यो वज्रयानको साधना गर्नेहरू चाहिँ चाहे त्यो साधनामा होस्, चाहे त्यो हामी ब्रेक लिँदाखेरि होस्, यो चित्त चाहिँ चित्तको दृष्टिमा चाहिँ कहिले पनि परिवर्तन हुनु हुँदैन भनेर चाहिँ सम्झाउनुको लागि चाहिँ अनि ब्रेक हुँदाखेरि चाहिँ यो पाठ गरेको रहेछ है। एर्मे थुकी थिक्ले रोचिक सो, एर्मे भनेको अभेद रूपमा यो चित्तको तिलकको रूपमा चाहिँ एक स्वाद होस् भन्नुभएको छ है। त्यसपछि केवा कुन्दु याङदा लामा दाङ ढल्मे छुकी पल्ला लौचेजिन सादाङ लामगी योन्देन रब जोग्ने पाल्देन लामे गोफाङ न्युर्थो सोक्स। केवा कुन्दु भनेको अब केवा भनेको जन्म, कुन्दु भनेको सधैँ सधैँ जन्महरूमा याङदा लामा दाङ सम्यक गुरु र याङदा लामा भनेको के हो, सम्यक गुरु, दाङ भनेको र सधैँ जन्महरूमा सम्यक गुरु र ढल्मे छुकी पल्ला सम्यक गुरुबाट कहिले पनि टाढा नभएर, कहिले पनि नछुटेर भनेको ढल्मे भनेको कहिले पनि नछुटेर छुकी पल्ला लौचेजिन धर्मको के हो, धर्मको सम्पत्तिमा चाहिँ अनि हामीले चर्या गर्न पाऊँ, साधना गर्न पाऊँ भनेको चाहिँ गुरुसँग अभेद भएर धर्म सधैँ साधना गर्न पाऊँ, धर्म उपभोग गर्न पाऊँ भनेको उपभोग गरेर साधना लम्की योन्देन थार्छिन्। त्यसरी धर्मको साधना गरेर चाहिँ अनि क्रमबद्ध रूपमा चाहिँ साधना लम्की योन्देन रब जोग्ने भूमि र मार्गको सम्पूर्ण गुणहरू सिद्ध भएर है। साधना लम्की योन्देन रब जोग्ने भनेको के हो, भूमि र मार्गको चाहिँ सम्पूर्ण ज्ञानहरू गुणहरू सिद्ध भएर रब जोग्ने पाद्या लामे गोफाङ युद्ध अब श्री गुरु आफ्नो मूल गुरु चायो लामा छ नि त। अब हामीले चायो लामा र गुरु रिम्पोछे त अभेद रूपमा चाहिँ यो चाहियो नि त, त्यस्तो दृष्टिमा हेर्नु पऱ्यो नि त। अब चायो लामा भनेको चाहिँ वाङ थापेको हुनु पर्यो गुरुबाट, गुरुले चाहिँ लुङ दिएको हुनु पर्यो होइन, वाङ से के भन्छ वाङ थोप घिउ से मेङाक छिन अब गहन गहन उपदेशहरू दिएको हुनु पर्यो। अनि चायो लामा हो, त्यो चायो लामा चाहिँ के हो, गुरु रिम्पोछेसँग अभेद, धर्मकायसँग अभेद हो। त्यही कारण त्यो गुरुको भुवन चाहिँ कहाँ हो, धर्मकायको भुवन हो। त्यो चाहिँ मैले प्राप्त गर्न सकौँ भनेर ङोवा गरेको है। बुद्धको रूपमा हेर्नुपर्छ गुरुलाई त्यो समयमा चाहिँ वज्रयानको दृष्टिकोणले चाहिँ। गोफाङ सो यहाँसम्म पढेर चाहिँ त्यहाँबाट के हो, ओम व्यञ्जन साधु समायो। अब यो हिज्ञा वज्र सत्वको मन्त्र जप गर्दै हामी चाहिँ अनि बाहिर बाहिर जान्छ नि छ्यापसाङमा होइन, हो टोयलेट बस्नको लागि एकछिन खानाको ब्रेकहरू केही भयो भने चाहिँ यसरी चाहिँ हामी बिदा हुन्छ है त। हो यसरी ल अब हाम्रो यो किताब चाहिँ समापन भयो है, 156 पेज। अब यो चाहिँ तपाईँहरूलाई हामी पहिलो शिक्षार्थी भएको कारणले चाहिँ छोटो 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 छोटोमा चाहिँ छोटो मिठो छोटो मिठो राखेको छ यसमा है। अब साङहरू पनि छोटो, त्यसै गरेर चाहिँ अब छोक चढाउने तरिकाहरू पनि एकदम छोटो होइन, हो मेन्डल चढाउने तरिकाहरू पनि छोटो, किन भन्दा हामी पहिलो श्रेणी हो नि त अहिले। अब यो पछिको किताबमा चाहिँ एकदम विस्तृतमा आउँछ, विस्तारमा, एकदम विस्तारमा भन्छ नि। अब साङ पनि घेपा, ताराको पूजाहरू पनि घेपा हुन्छ नि, छोक चढाउने तरिकाहरू पनि अलिकति विस्तृतमा, ङोवा मलमहरू पनि अलिकति विस्तृतमा। अब यहाँ त मलमहरू 3-4 वटा राखेको छ। अब मलम नमगा 5 प्रकारको मलमहरू भयो, हो त्यस्तोहरू अलिकति विस्तृतमा आउँछ। त्यो किताब चाहिँ मैले अब छिट्टै बनाउने छु। अब भोलि आमाको मुख हेर्ने दिन रहेछ, तपाईँहरू अब आफ्नो आमालाई सत्कार गर्नु है, आमा हुनेहरूले आमालाई सत्कार गर्नु, नहुनेहरूले आमाको गुणलाई सम्झेर एउटा बत्ती भए पनि बालेर आमाको अब जहाँ जस्तो जन्म लिए पनि उहाँको स्वास्थ्य दीर्घायु होइन राम्रोको लागि कामना गरौँ। र हिजो मैले तपाईँहरूलाई ङोवा मलमको बारेमा अलिकति व्याख्या गर्छु भनेको थिएँ, त्यो व्याख्या गर्न चाहन्छु। अब यो यहाँ के व्याख्या गरेको छ त भन्दाखेरि ङोवा मलम भनेको चाहिँ हाम्रो एकदम महत्त्वपूर्ण एउटा अभ्यास हो, एउटा साधना हो है। ङोवा मलम भनेको मामुली होइन। तपाईँले जे जति साधना गरे पनि, तपाईँले जे जति पुण्य कमाए पनि त्यो पुण्यलाई चाहिँ कतापट्टि डाइभर्ट गर्ने त, कुन दिशातर्फ लाने त भन्ने चाहिँ काम चाहिँ केले गर्छ? ङोवा मलमले गर्छ है। तपाईँले पुण्य कमाए पनि, जतिसुकै साधना गरे पनि, जतिसुकै मन्त्र जप गरे पनि, जतिसुकै चाहिँ जुन प्रकारको अब साधना पुण्य कमाए तापनि त्यो पुण्यले चाहिँ कुन दिशातर्फ लाने भन्ने कुरा चाहिँ तपाईँको ङोवा मलमले, अन्तिममा गर्ने ङोवा मलमले चाहिँ के गर्छ, त्यसलाई तय गर्छ, त्यसमा निर्भर हुन्छ है। त्यो एकदम ङोवा मलम भनेको मामुली होइन, एकदम ठुलो साधना हो। हो, त्यही कारण यहाँ के भन्नुभएको छ, गेजा मिसे चाहिँ गौने गौन्दु फेलबर जेपा झुक ङोवा द मलम दि फेन। अब यो ङोवा मलमले के गर्छ, हाम्रो पुण्य चाहिँ खेर जान नदिएर त्यसलाई चाहिँ वृद्धि गराउँदै बढ्दै बढाउँदै बढाउँदै लाने काम गर्छ ङोवाले। जस्तै तपाईँसँग केही पैसा रकमहरू छ भने त्यसलाई सुरक्षित तपाईँले ब्याङ्कमा डिपोजिट गरेर राख्यो भने के हुन्छ, फिक्स डिपोजिट गरेर राख्यो भने चाहिँ वर्ष वर्षमा त्यो ब्याज बढेर आफ्नो पैसा बढ्दै जान्छ नि त। हो, त्यस्तै हो अरे है। सेयर गरेको जस्तो सेयरमा लगानी गर्यो भने आफ्नो पैसा बढेर जान्छ नि त। हो, त्यस्तै हो ङोवा मलम भनेको है। आफ्नो पुण्य चाहिँ खेर जान नदिने र पुण्यलाई चाहिँ वृद्धि गराउँदै लाने माध्यम चाहिँ के हो, ङोवा मलम हो। हो, निङतिक ngondro ठिक कुसालामे सलुङ। हो, निङतिक ngondroको ठिक कुसालामे सलुङ भन्ने शास्त्रमा के भन्नुभएको छ, ङोवा दिने दुईटा नबा थम्जे त गेजा छेटा खाङचेके जुग्दो माझेबर न्याम्सु ल्याङ्गो तेस। अब ङोवा चाहिँ के हो भन्दाखेरि सधैँ सदा सर्वदा हामीले ठुलो सानो जे जस्तो पुण्य सञ्चय गरे तापनि त्यसको अन्तिममा नबिर्सिकन चाहिँ अनिवार्य हामीले चाहिँ साधना गर्नुपर्छ, ङोवा गर्नुपर्छ अरे। त्यस्तो महत्त्वपूर्ण हो अरे ङोवा चाहिँ है। हो, दे देतर माङ्गो न गेबे चावा खाङटुप दे गेटे लेन्चिक मिनी सेबर ग्युरला थर्तु झान्जु थोबे ग्युर ngona गेटे लेङ्गेर न्याङ गेचा दे जोबे साङ्गे मा गेचा दे जोबे साङ्गे कि गोफाङ माथोप गे बर मिसे छिङ गोङने गोङ फेलबर ग्युरबा हिन्ते सेदाङ्स। अब ङोवा राम्रोसँग गऱ्यो भने फेरि ङोवा पनि फेरि निस्वार्थ ङोवा हुनु पऱ्यो नि त। अब ङोवा शब्दले गर्नुपर्छ भन्ने पनि छैन, शब्दले जाने भने सबैभन्दा राम्रो हो, सबैभन्दा उत्तम हो। शब्दले नजानेको खण्डमा पनि मनबाट ओ आज मैले चाहिँ यसरी मन्त्र जपेर पुण्य कमाएकोले, यसरी बुद्धको प्रतिमालाई ढोकेको, यसरी चाहिँ पुण्य दान गरेको, यसरी चाहिँ छेपा चढाएको, यसरी चाहिँ दिपबत्ती बालेको, यसरी चाहिँ मन्त्र जप गरेको, यसरी चाहिँ बुद्धको वचनहरू पाठ गरेको हो, त्योबाट सञ्चय भएको पुण्यले चाहिँ अनि मेरो आमा रूपी यो संसारको सबै प्राणीहरू चाहिँ यो छलोको भावसागरको दुःखबाट मुक्ति भएर अनि छिट्टै सम्यक सम्बुद्धिको ज्ञान प्राप्त गरून् भनेर मनबाट सोच्यो भने त्यो पनि ङोवा हो। ङोवा चाहिँ यस्तो हुनुपर्छ। यो शब्दले पेट पेट पढेर पनि हुँदैन, तर शब्दको अर्थलाई बुझेर राम्रोसँग ङोवा गर्न सक्नुपर्छ है। र मेन कुरा चाहिँ के हो, चित्तले संसारको सबै प्राणीहरूको लागि सम्झेर चाहिँ ङोवा गर्नु पर्यो है। त्यो गऱ्यो भने चाहिँ महायानको ङोवा हुन्छ। त्यो गऱ्यो भने चाहिँ के हो, बोधिचित्तले रसिएको ङोवा भन्छ है। हो, झान्जु सेम्बे ङोवा भन्छ त्यसलाई। हो, त्यो गऱ्यो भने चाहिँ के हुन्छ, अब चेन्जुकभित्र भनेको छ नि त आचार्य शान्ति देवाले, गेवा सेनकुन छुसिङ सिन्धु नि टेबु लेन्जिक जिन सेबर ग्युर्स झाङछुप सेम नि ज्वेनसिन तपरयाङ टेबु छिम्बा मिसे फेलबर ग्युर भन्नुभएको छ नि त। अरू हामीले चाहिँ निस्वार्थ भावनाले ङोवा गरेको अर्थात् ङोवा राम्रोसँग नगरेको पुण्यहरू चाहिँ के हुन्छ भन्दाखेरि केराको रुख जस्तै हो अरे, एकचोटि फल दिन्छ अनि फेरि बोक्रो बोक्रोमै सकेर जान्छ अरे कि अर्को फल दिनुको लागि फेरि अर्को नयाँ रुख उम्रिनुपर्छ अरे। तर तपाईँले बोधिचित्तले रसिएर गरेको ङोवा चाहिँ अहिले मैले जुन व्याख्या गरेँ नि त हो, त्यो बोधिचित्तले रसिएर गरेको ङोवा चाहिँ अनि सयौँ पटक तपाईँलाई चाहिँ त्यसको फल दिए तापनि अझै पनि त्यसको रुख चाहिँ झन् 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 वृद्धि हुँदै जान्छ अरे, पुण्य चाहिँ झन् झन् वृद्धि हुँदै जान्छ अरे। जबसम्म हामीले सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्दैन, जबसम्म हामी बुद्ध हुँदैन, तबसम्म त्यो पुण्य कहिले पनि खेर जाँदैन अरे है। हामीले बोधिचित्तले रसिएर गरेको ङोवा चाहिँ संसारको सबै प्राणीहरूलाई सम्झेर गरेको ङोवा चाहिँ त्यस्तो हुन्छ अरे प्रेरणा चाहिँ। उदाहरण राख्यो भने अश्वताई सिंह भनेको चाहिँ हाम्रो शास्त्रहरूमा त्यो चाहिँ सुखावती भुवनमा भएको कल्पवृक्ष जस्तै हो अरे।
त्यो रुख चाहिँ कस्तो हुन्छ भन्दाखेरि वर्षौँ वर्षौँमा कैयौँ योजनसम्म त्यसको हाँगाहरू वृद्धि भएर जान्छ अरे कि, र कैयौँ योजनसम्म त्यो हाँगा फैलिँदै फैलिँदै गएसँगै त्यो प्रत्येक हाँगाहरूमा चाहिँ अनि फुल फुल्ने, फल दिने त्यस्तो हुन्छ अरे। त्यसकारण हामीले बोधिचित्तले गरेको ङोवा, बोधिचित्तले रसिएर गरेको ङोवा, संसारको सबै प्राणीहरूलाई समर्पित भएर गरेको ङोवा, संसारको सबै प्राणीहरू यो दुःख सागरबाट मुक्त भएर सम्यक सम्बोधिको ज्ञान प्राप्त गरोस् भनेर गरेको ङोवा चाहिँ त्यो अहिले व्याख्या गरेको रुख जस्तै हो अरे कि। वर्षौँ वर्षौँ के हुन्छ, हाम्रो त्यो पुण्य चाहिँ आफै वृद्धि हुँदै जान्छ, त्यसले अचिन्त्य फल पनि हामीले दिँदै जान्छ र त्यो पुण्य पनि वृद्धि हुँदै जान्छ, फल पनि दिने, त्यो बिउ पनि अब त्यो पुण्य पनि वृद्धि हुँदै जाने र त्यसले हामीलाई चाहिँ छिट्टै बुद्धको क्षेत्रमा पुर्याउने चाहिँ मद्दत गर्छ। त्यही कारण ङोवा चाहिँ त्यस्तो हुनुपर्छ भन्ने कुरा हो। त्यो एकदम महत्त्वपूर्ण हो। अब अहिले जे जस्तो जति ठुलो पुण्य कमाए पनि, जतिसुकै साधना गरे तापनि, जतिसुकै गहन, चाहे त्यो महाशान्ति आतियोग, आतियोगभित्र पनि अन्तिम सबैभन्दा उच्च तहको आतियोग, आति आति भन्छ है, सेमलोङ मेङ्गाके दे ओ सिन्धु सङ भन्छ नि, ओ आतियोग भन्छ जोक्छेनको साधना, गहन साधना गरे तापनि तपाईँको ङोवा राम्रो भएन भने चाहिँ त्यसले चाहिँ त्यो साधनालाई चाहिँ सही दिशामा लान सक्दैन, त्यो साधनाले दिनुपर्ने फल चाहिँ सही दिशामा दिँदैन। हो, त्यही कारण ङोवा चाहिँ एकदम महत्त्वपूर्ण हो भन्ने कारण त्यो है। देन राङ्गी गेवा जेवा जोबे छान्छु ग्युर ग्युर मिङ्ग्युर ङोवा ला वाङले ग्युरवा हिन जुङवा हिन दुजुकी गेवा चिचम ग्याचेवा सक्या ङोवे खा माग्युन थर्बे लम्दु मिटो ते। त्यसकारण आफूले जे जस्तो पुण्य कमाए पनि त्यो पुण्यले चाहिँ हामीलाई बुद्धको स्थानसम्म पुर्याउँछ कि पुर्याउँदैन त? हामीले कमाएको त्यो पुण्यले हामीले बुद्धत्व प्राप्ति गराउँछ कि गराउँदैन भन्ने कुरा चाहिँ के हो, तपाईँको ङोवामा निर्भर हुन्छ अरे, तपाईँले गरेको ङोवामा निर्भर हुन्छ अरे है। हो। र सांस्कारिक धर्म हामीले जे जस्तो ठुलो पुण्य कमाए तापनि त्यो ङोवाले चाहिँ त्यसको दिशा परिवर्तन गर्न सकेन भने, त्यसको लिडर, त्यसलाई चाहिँ त्यसको मुख चाहिँ ङोवाले राम्रोसँग फर्काउन सकेन भने चाहिँ अनि त्यसले चाहिँ के हो, स्वर्गतिमा पनि प्राप्त गर्ने काम गर्दैन अरे। हो, त्यस्तो भन्नुभएको छ है। घेसे खम्बा लुङ्गी छन् दुजेकी गेवा थम्चे लुङमा त्यहाँलाई सेम्चेको दिँदो मोलम ग्याछे म थो भन्नुभएको छ है। हामीले गर्ने सम्पूर्ण पुण्यहरू के हो, सांस्कारिक धर्म हो, त्यसलाई चाहिँ सबै प्राणीहरूको लागि राम्रोसँग ङोवा मोलम गर भन्नुभएको छ। नाम्चे ङोन्डो ठिक ठिङबोले घेचोर थाम्चे देमा ततो ङोवे गे ताप्न छान्चु माथुके व्रत गेजा मिसे बादा गेवा छुङु सिक हिना याङ ङोवे गे ताप्न साग्रेला के रे फेल्दे गेवा ग्या छेम्बो गिरुवा इम्बे छिरो भन्नुभएको छ। अब यो चाहिँ अब हाम्रो गगन धर्मको चाहिँ व्याख्यान, मध्यम व्याख्यानभित्र के भन्नुभएको छ, हामीले जे जस्तो पुण्य कमाए पनि त्यो पुण्य चाहिँ कमाउने बित्तिकै तुरन्तै ङोवा गरिहाल्नुपर्छ रे। अब अहिले पुण्य कमायो, ङोवा चाहिँ भरे बेलुका गरेर हुँदैन नि त, होइन? पुण्य चाहिँ बिहान कमाए तपाईँले ढोकेर हुन्छ, परिक्रमा गरेर, मन्त्र जप गरेर, गरिब दुखीलाई दान गरेर, होइन, अब पुण्यको काम गरेर बिहान चाहिँ पुण्य कमाए, ङोवा चाहिँ बेलुका गरेर हुँदैन। त्यो बिचमा हामीले रिस उठ्यो भने तपाईँको पुण्य खेर जान्छ। त्यही कारण जे जस्तो पुण्य कमायो भने तुरुन्तै ङोवा गर्नुपर्छ अरे कि। आफूले पुण्यको एउटा लहर सक्ने बित्तिकै ङोवा गरिहाल्नुपर्छ। ङोवा पनि अघि मैले सिकाएको जस्तो ङोवा गऱ्यो भने चाहिँ त्यसले के गर्छ भन्दाखेरि, अनि हामीले जबसम्म हामीले बुद्धको ज्ञान प्राप्ति गर्दैन, जबसम्म हामीले सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्दैन, त्यो पुण्य चाहिँ कहिले पनि सकेर जाँदैन अरे है। गेवा छुङु सिक हिना याङ ङोवे गे ताम्ना साग्रेला के रे फेल्दे गेवा ग्या छेमो गिरुवा हिम्बे छिर्स। एउटा सानो पुण्य कमाए पनि, अब उदाहरण राख्यो भने तपाईँले चाहिँ स्वयम्भू एक कोरा गर्यो है, स्वयम्भू एक कोरा गरेर अथवा बौद्ध एक कोरा गरेर ङोवाले तुरुन्तै राम्रोसँग ङोवा गरिदियो भने त्यो पुण्य सानो भयो भने त्यो पुण्य दिनदिनै फैलेर वृद्धि हुँदै जान्छ अरे कि, त्यो पुण्य आफै बढ्दै जान्छ अरे दिनदिनै। हो, पछि गएर त्यो पुण्य एकदम बृहत् पुण्य भएर जान्छ अरे। हो, त्यस्तो। जेजुन मिले शालने याङ रिला देबे रिला गोम्बे गोम्चे न छोवा जुर्बे योन्दाङी साङ्याम्बोर ग्याबे तेन्डे तेन्डेगी निङबो ङोवा हिन। यो मिलारेपाले भन्नुभयो हो नि त है। रिला देबे गोम्चे न छोवा जुर्बे योन्दाङी साङ्याम्बोर ग्याबे तेन्डेले तेन्डेगी निङबो ङोवा हिन भन्नुभएको छ नि। महायोगी मिलारेपाले के भन्नुभएको छ? रिला देबे गोम्चे दाङ माथि पहाडमा साधना गरेर बस्ने महायोगी र त्यो साधना गर्ने व्यक्तिलाई चाहिँ अनि रासन पानीहरू चढाउने, अब लत्ता कपडाहरू चढाउने सहयोग गर्छ नि, अब साधना गर्ने स्थलहरू बनाइदिने हो, त्यो सहयोग गर्ने, आर्थिक भौतिक हिसाबले सहयोग गर्ने त्यो जिन्दाक, त्यो जजमान दुईजना चाहिँ पछि गएर सँगै बुद्धत्व प्राप्ति गर्ने चाहिँ योग छ अरे कि, योग हुन्छ अरे।
त्यो दुईटा चाहिँ सँगै बुद्धत्व प्राप्ति गर्छ अरे, साधना गर्ने व्यक्ति र त्यसलाई सपोर्ट गर्ने जिन्दा हो। र यो दुईटा सँगै बुद्धत्व प्राप्ति गराउने मेन माध्यम चाहिँ के रहेछ? ङोवा हो रे। तेन्डेल गिनिङबो ङोवा होइन, त्यो योगको त्यो सगुनको मूल के हो, सार चाहिँ के हो? ङोवा हो रे भन्ने। त्यही कारण ङोवा चाहिँ राम्रो गर्नुपर्छ भन्ने कुरा हो है। ढिकुङ क्योबा रुम्बोचे छ भने छोन्नीकी येसी नर्बोला मलम कि जिदुर माझेन खोदेको डेबु मिजुङ जुङ ङोवाला नेन्देन जे। अब ढिकुङ क्योबा रुम्बोचेले भन्नुभएको शब्द यो है। छोन्नीकी येसी नर्बोला जुङ ङोवा कि जिदुर माझेन खोदेको डेबु मिजुङ भए जुङ ङोवाला नेन्देन जे भन्नुभएको छ। छोन्नीकी येसी नर्बो भनेको चाहिँ अब हामीले कमाउँछ नि पुण्य, हामीले त्यो पुण्य सम्भार कमाउँछ, हामीले ज्ञान सम्भार। अब ज्ञान सम्भार त अब बोधिसत्वको पहिलो भूमि प्राप्त नभएसम्म हामीलाई हुँदैन। जे होस्, अब हामीले कमाउने भनेको पुण्य सम्भार हो। त्यो पुण्य सम्भार हामीले कमाएको पुण्य नै के हो? मणिरत्न हो अरे के। तपाईँले पुण्य कमाउँछ, तपाईँको त्यो पुण्य नै मणिरत्न हो अरे। त्यो मणिरत्न, त्यो तपाईँले कमाएको पुण्य चाहिँ मणिरत्न हो। त्यो मणिरत्नलाई चाहिँ हामीले त्यो पुण्यलाई चाहिँ आफ्नो अगाडि राखेर, मणिरत्न रूपी पुण्यलाई चाहिँ अगाडि राखेर जे माग्यो त्यो चाहिँ हामीले प्राप्त हुन्छ है। उदाहरण राख्यो भने मणिरत्न तपाईँसँग भए तापनि त्यसलाई चाहिँ सफा पासपुस नगरेर त्यसलाई चाहिँ त्यो मणिरत्नलाई प्रार्थना गरेन भने चाहिँ हामीले चाहेको कुरा केही पनि पाउँदैन नि त। हो, त्यस्तै तपाईँले गरेको पुण्यमा पनि अन्तमा गएर ङोवा राम्रोसँग गरेन भने चाहिँ त्यो पुण्यको फल पाउँदैन भन्नुभएको छ। उदाहरण राखेको यो है। कुन्ये छुकी ग्याल्पो डेमे वेसर कि छल्ने जोडवा सेम्जे ङोसी मिगमा जेला ङोए योङ्सु समान थालाम डोबे चेपा नमसुम हिन भन्नुभएको छ है। अब महापण्डित सर्वश्रेष्ठ गुरु सर्वज्ञ गुरु है लोङछेन रबजम उहाँले के भन्नुभएको छ? जोडवा सेम्जे ङोसी मिगमा मेस प्रयोग बोधिचित्त र हामीले जे जस्तो पुण्य कमाउने बेलामा पनि बिचमा के चाहियो, ङोसी आधारमा के चाहियो भनेदेखि मिगपा मेपा अनालम्बन हो। हामीले जे जस्तो पुण्य कमायो भने मैले पुण्य कमायो भने आत्मग्रह गर्नु भएन नि त हो, त्यो अनालम्बन र अन्तमा गर्ने ङोवा, यो तिनवटाले चाहिँ हाम्रो पुण्यहरू सबै रसिन सक्यो भने चाहिँ के हो, यो तिनवटा चाहिँ के हो, सद्गतिमा जानको लागि, बुद्धत्व प्राप्ति गर्नको लागि, त्यो बुद्धको बुद्धत्व प्राप्ति गर्ने मार्गमा जानको लागि नभई नहुने तिनवटा धर्म हो रे, यो तिनवटा अभ्यास हो रे, हो त्यो भन्नुभएको छ है। लोटे ग्याजो सुबुतिर चित्र छुतिक ग्याजो छेर लुङबा ग्याजो मासे बर्दो देमेजे देशिन झाङसुप योङो गेवा याङ झाङसुप माथो बर्दो देमेजे जे चिर गेजा थम्जीको जुदो ngomen जेबे खोइपा दङ खेपर्दो फापा साङबो चोबे मलम गी फेनिस। अब लोटे ग्याजो सुबे दो भनेको चाहिँ के हो? प्रज्ञा सागरले बुद्धले सोध्नुभएको सूत्रमा के भन्नुभएको छ? बुद्धले उदाहरण राख्नुभएको है। चित्र छुतिक ग्यासो छेर लुङबास, एक थोपा पानी चाहिँ समुद्रभित्र खस्यो भने चाहिँ ग्यासो मासै बढ्दो देमेसे, जबसम्म समुद्र सुक्दैन तबसम्म त्यो एक थोपा पानी पनि सुक्दैन अरे। त्यसिन झाङचु योङो यहाँ झाङचु बढ्दो माथो बढ्दो देमेसे, त्यसै गरेर यो उदाहरण जस्तै गरेर अनि तपाईँले जे जस्तो पुण्य कमाए पनि तपाईँले गरेको ङोवा गर्यो भने चाहिँ त्यो पुण्य चाहिँ जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैन तबसम्म त्यो पुण्य खेर जाँदैन भन्नुभएको छ है। जसरी एक थोपा पानी चाहिँ समुद्रमा खस्यो भने समुद्र नै खतम नभएसम्म त्यो पानी खतम हुँदैन नि त, हो त्यस्तो हो अरे। हो पल्गुन फपल लुडुबी साँचो मलम के टेलबा सेन्जरले then चुबाने मलम के फेरिनु दे नपाइने थोमे छोदान देम्बा त फालो देम्बा दे थोमे छोदान देम्बा नम्बा सिधे त्यो त खेपर के सोनम यौसु जेम्बा त देसिन सेवा थोवा त झान्जु सेम्बा कल्पा न्याम्बा नि थोपा त लेगी टिबा यौसु सेवा होस्। अब आचार्य नागार्जुनले चाहिँ साँचो मलम प्राणिधन राजा छ नि, वज्राचार्य प्राणिधन राजाको व्याख्यानमा के भन्नुभएको छ? धन चुबाने 10 प्रकारको चाहिँ फलहरू प्राप्त हुन्छ मलम राम्रोसँग ङोवा गर्यो भने, ङोवा मलम गर्यो भने 10 प्रकारको फलहरू प्राप्त हुन्छ भनेर भन्नुभएको छ। उहाँले के भन्नुभएको छ? त्यहाँ नम्बा थोँदै थोए छुतन देम्बा त फारो त देम्बा हो, त्यहाँ थोमे छुतन देम्बा नम्बा सिधेस। यसमा पनि व्याख्या खण्डन खण्डन छुट्याएर भन्नुभएको दिता खेपरकी सोनम यौसु जिम्बा त सधैँ पुण्य चाहिँ धारण गर्ने, देसिन सेवा थोमा त अन्तिममा गएर के हो, हामीले तथागतको दर्शन पाउने, झान्जु सेम्बा त कवान्याम्बा नि थोपा त बोधिसत्व बराबरको चाहिँ स्थान चाहिँ प्राप्त हुन्छ अरे, लेखी टिपा यौसु सेवा होस्। र यसरी राम्रोसँग ङोवा गऱ्यो भने चाहिँ के हुन्छ, हाम्रो कर्महरू पनि नराम्रो कर्महरू पनि शुद्ध भएर जानेछ अरे। फारो त धेम्बालाई नबान्य दे गेबा དང འདུས པ འབྲས བུ འདུས པའོ། དེ ལ བརྒྱད འདུས པ ནི གཟུགས དང མཚན དང དཔེ བྱད རིགས དང རུས དང གནོད པ མེད པ དང མཆོད པར བྱ བ ཉིད ཀྱི མཚན ཉིད དུ བྱེད དང འབྲས བུ འདུས པ ནི བྱང ཆུབ སྙིང པོར འགྲོ བ དང སེང གེའི ཁྲི ལ བཞུགས པ སྟོན པ དང བདུད འདུལ བ དང མངོན པར བྱང ཆུབ པ དང ཆོས ཀྱི འཁོར ལོ བསྐོར བ ལ སོགས པའི ཞེས རྒྱུ འབྲས གཉིས ཀྱི སྒོ ནས བསྟན པ དང། अब हेतु र फलको हिसाबले चाहिँ फल प्राप्त हुन्छ भनेर यसरी व्याख्या गर्नुभएको रहेछ। अब हेतुको हिसाबले पनि अनि बुद्धहरू दर्शन पाउने हैन, फलको हिसाबले पनि बुद्धको सम्पूर्ण गुणहरू हामीमा प्राप्त हुने हो, त्यस्तो मारहरूबाट हामी विजय हुने हो, अन्तमा हामी पनि बुद्ध भएर के हो धर्मचक्र प्रवर्तन गर्ने हो, त्यो खालको चाहिँ प्राप्त हुन्छ अरे। हो, सम्पूर्ण बुद्धको चाहिँ ज्ञान लक्षणहरू सबै होइन हामीले प्राप्त हुन्छ भन्नुभएको छ है। केबु गाँसीको देवा फुसो चोबे साङ्बो चोबे मलम दि चोम्बे तब दिने फेन चुकसुम्बो दिँदा रिम्की थोपर युति कहाँसिना फेन दाङबो नि। अब यो ङोवा चाहिँ यस्तो रहेछ है। अब यो यहाँबाट चाहिँ मलमको फलको बारेमा रहेछ है। मलमको फलको बारेमा, यो मलमको फलको बारेमा चाहिँ भोलि पर्सि व्याख्या गरौँ होला। आज चाहिँ ङोवा भयो मेन है। मलम र ङोवाको फरक चाहिँ के भन्दाखेरि मलम भनेको चाहिँ हामीले पुण्य नकमाए पनि यतिकै मलम गरे पनि भयो, तर ङोवा गर्नको लागि चाहिँ अनिवार्य अगाडि पुण्य सञ्चय गरेको हुनु पर्यो, त्यसपछि चाहिँ ङोवा है। त्यही कारण ङोवा तपाईँले जे जस्तो साधना गरे पनि होइन, जे जस्तो पुण्य ठुलो सानो पुण्य जे जस्तो कमाए पनि त्यसको लगाम चाहिँ केले, त्यसको ड्राइभर चाहिँ केले गर्दो रहेछ भन्दाखेरि ङोवाले गर्दो रहेछ। उदाहरण राख्यो भने तपाईँले जति नै महँगो गाडी किने पनि तपाईँको ड्राइभर राम्रो भएन भने के हुन्छ, त्यो सही गन्तव्यमा हामी पुग्दैन नि त, गाडी पनि खेर जान सक्छ नि त। हो, त्यस्तै हो, तपाईँले जे जस्तो पुण्य कमाए तापनि तपाईँको ङोवा चाहिँ सही ढङ्गको भएन, ङोवा राम्रो भएन भने चाहिँ त्यो कुन दिशातर्फ जान्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी छैन। त्यही कारण चाहिँ अनि सानो ठुलो जे जस्तो पुण्य गरे पनि सानो पुण्य भनेर हेला पनि गर्नु हुँदैन होइन। एक थोपा थोपा पानी मिसेर पनि समुद्र बन्छ। अब सानो पाप हो भनेर त्यसले हेला पनि गर्नु हुँदैन होइन। सानो आगोको झिल्काले पनि पहाड जत्रो घाँस डढाउँछ भनेर भन्नुभएको छ नि त। हो, त्यसकारण अनि तपाईँहरूले कहिलेकाहीँ हामीलाई लाग्छ नि, ए अब पुण्य कम, भर्खर सानो पुण्य कमाएको त अनि किन ङोवा गर्नु र छोडिदियो भन्ने खालको हुन्छ नि, त्यसो गर्नु हुँदैन। अघि भन्यो नि त होइन, एकचोटि मात्रै बौद्ध घुमे तापनि संसारको सबै प्राणीहरूको लागि सम्झेर ङोवा गऱ्यो भने, एकचोटि मात्रै स्वयम्भू परिक्रमा गरे तापनि संसारको सबै प्राणीहरूको लागि ङोवा गऱ्यो भने, तपाईँले घरमा एउटा मात्रै दियो बाले तापनि संसारको सबै प्राणीहरूको लागि सम्झेर ङोवा गऱ्यो भने होइन, मानि 108 पटक मात्रै जबे तापनि संसारको सबै प्राणीहरूको लागि सोचेर ङोवा गऱ्यो भने चाहिँ तपाईँको सानो पुण्य पनि भोलिको दिनमा भोलि प्रत्येक दिन ङोवाले गर्दाखेरि, त्यो ङोवाले रसिएको कारणले गर्दाखेरि तपाईँको पुण्य पनि प्रत्येक दिन त्यो वृद्धि भएर चाहिँ एक दिन ठुलो पुण्यमा परिणत भएर जान्छ अरे। हो, त्यो कारण ङोवा चाहिँ एकदम महत्त्वपूर्ण हो। राम्रोसँग ङोवा पनि अब निस्वार्थ भावनाले यो संसारको सबै प्राणीहरूको लागि आफूले जे जस्तो पुण्य कमाए तापनि यो पुण्यले चाहिँ अब हामीले दुःख नचाहेको जस्तो संसारको सबै प्राणीहरूले पनि दुःख नचाहेको एउटै हो होइन। अब अहिले पो हामी अलिकति धर्म शिक्षाको गुरुहरूबाट ज्ञान शिक्षा पाएर अलिकति हामी सचेत भएका छौँ, पाप कम गर्छौँ, धर्म कमाउँछौँ होइन, अलिकति अब बुद्धको मार्गमा हामी हिँडेका छौँ। थाहा नपाउनेहरू कति छन् त है। अब एउटा अन्धा मान्छेलाई चाहिँ होइन एउटा के भन्छ ठुलो चौरको बिचमा छोडेर राखिएको जस्तो, ऊ कुन दिशापट्टि जानुपर्ने उसलाई पनि थाहा छैन। त्यस्तो पनि छन् नि कति मान्छेहरू, कति प्राणीहरू छन्, थाहै छैन के गर्नुपर्ने हो जीवनमा, के गर्नुपर्ने हो, किन जन्म लियो, अब आयु कति छ, हाम्रो जीवन के हो, केही पनि थाहा छैन। त्यत्तिकै लय लयमा आफ्नो जीवन बिताइरहेको छ। कुनै चाहिँ के हो, चाहना र आफ्नो काम चाहिँ विपरीत भएको छ। चाहेको चाहिँ उसलाई खुसी खुसी चाहिने, सुख चाहिने होइन, काम चाहिँ पापको काम गरिरहेको छ। त्यो त विपरीत भयो नि त। पापको काम गरेर कहिले पनि जीवनमा सुख आउँदैन नि त, पापको काम गरेर त दुःख आउँछ। हो, त्यस्तो नजानेर अन्जानको कारणले ज्ञानको कमी भएको, गुरुको कमी भएको यस्तो प्राणीहरू पनि छ। फेरि गुरुसँग भेट्नको लागि, यो बुद्धको दर्शनसँग भेट हुनको लागि र मूल गरेर मनमा एउटा इच्छा पुण्य हो है। तपाईँ हामी हाम्रो समाजभित्र नै एउटै मिलेको साथीहरू पनि फरक फरक, एउटै बाबाआमाको छोराछोरी पनि फरक फरक, कोही धर्ममा एकदम आस्था गर्ने एकदम मन पर्ने, कोही चाहिँ आस्थै नहुने मनै नपर्ने, हो त्यस्तो पनि हुन्छ है। कोही चाहिँ बुवा आमाले एकदम राम्रो मन सोचेर ओहो मेरो छोराछोरी अलिकति धर्मको ज्ञान सिके नै हुन्थ्यो भनेर जति उपदेश दिए तापनि गधाको कानमा चाहिँ के हो, सुन हालेको जस्तो, गधाको कानमा सुनको डोलो हालेर गधाले राख्छ, त्यो सुनको डोलो त्यो टकटकाएर तुरुन्तै फालिदिन्छ नि। हो, त्यस्तो हुन्छ। कोही चाहिँ जति राम्रो कुरा सिकाए पनि अनि उसलाई चाहिँ त्यो गलत लाग्ने कि, अनि केही न केही बहानाले त्यो कुरा चाहिँ फालिदिने, अनि फेरि त्यही लय लयमा लाग्ने हो, त्यस्तो पनि हुन्छ है। त्यो सबै के हो? पुण्य। अब आफूसँग पुण्य भएन भने जति त्यो बुद्धको धर्मको बाटो देखाए तापनि त्यो मान्छे आउँदैन। पुण्य भयो भने कहीँ न कहीँ कुनै कुनै माध्यमबाट चाहिँ आफूलाई मन लाग्ने हो, यो कुरा, यो ज्ञान शिक्षाको आफूलाई चाहिँ यो ज्ञान र शिक्षा मनपर्ने, आफूलाई चाहिँ यसको साधना गर्न मनपर्ने, यो संसारको बारेमा चाहिँ वैराग्य लाग्ने, त्यो सबै के हो? बुद्ध मनपर्ने, धर्म मनपर्ने, सङ्घ मनपर्ने, त्यो पनि तपाईँको पुण्यको फल हो। हो, त्यो भनेर चाहिँ बुझ्नुपर्छ है त। लास्ट हो, अब भोलि पर्सि निको पर्सि अब दुई चार दिन छुट्टी गरौँ। अब हाम्रो यो किताब पनि सकियो, अनि म अर्को किताबको लागि प्रोसेसमा पनि लाग्दैछु। अनि यो बिचमा चाहिँ अब हाम्रो क्लासहरू भयो भने चाहिँ अस्ति मैले एउटा किताब बनाएको थिएँ नि नेपालीबाट, फताम्बा साङ्गेको उपदेश, त्यो एकदम महत्त्वपूर्ण छ। हो, त्यो उपदेशको चाहिँ अब दिनको दुई दुईवटा उपदेश हुन्छ कि कति हुन्छ होइन, हो त्यसरी हामी यसरी व्याख्या गर्नेछु। तपाईँहरू पनि अलिकति अब पढेर थाहा त पाउँछ, तर पनि यसरी क्लासमा आएर यसरी हामीले त्यसको विषयमा व्याख्या गर्दाखेरि अलिकति झन् प्रष्ट हुन्छ नि त। हो, त्यो भनेर जानकारी दिन चाहन्छु। ल लासो, अब हामी सबै मिलेर ङोवा गरौँ है त सँगै।
किताब चाहिँ स्वयम्भूमा कम।
हजुर हजुर, पछि किताब रेडी भएपछि म भन्छु नि, टाइम लाग्छ होला अलिकति।
त्यो यो फदम्बको किताब चाहिँ छाप्नु भएको चाहिँ।
ए, फदम्बको तपाईँसँग छैन?
छैन, मैले लिनै पाएको छैन, म बाहिर बाहिर भएर।
ए, अब स्वयम्भूमा छ, हाम्रो अफिसमा छ, अब तपाईँहरू लिन आउनु।
भोलि त्यतातिर गयो भने म त्यहाँ मिल्छ होला हाम्रो।
भोलि त हामी अब अफिसमा बिहान 10 10:30सम्म मात्रै हुन्छ, 11 बजीसम्म मात्रै हुन्छ होला।
भयो भने म हजुरलाई कल गरेर एकचोटि त्यतै आयो भने कल गर्छु नि आफ्नो।
हुन्छ हुन्छ, नभए बौद्धतिर नै राखिएको छ, किताब पसलतिर पनि पाउँछ।
ए के यता बौद्ध किताब पसलमा छ? हुन्छ कि
अँ, त्यहाँतिर पनि छ, हो त्यहाँतिर पनि पाउँछ।
ए ल।
हो ल है। एमा हो ङोचर सङ्गे नवा थाए दा यसो जो तुजे छेम्बो यन्दो सेम्बा तुजे थोनामला सङ्गे चाङसेम पाङमे खोर्की गोन देगे ङोछर बान्दु मे देवा जेसे जावे सिंगम then दासेन दिने जेबे ग्युमा दा केवा सिंगी बर्मा चेबा देरो केने नाङथे शादोङ शो दिगे दागे मलम तबा दे छोजो सङ्गे चाङसेम थामजे गेमे ड्रुपर जिन्जे labdo sol tande tha penzen di awa boda nae so ha konjo sumla cha lo namo menzu shiri namo su shiri namo dama shiri so ha chodun gyawa seje gong chonyin zola ji dagi desum gesa ba koncho sumla chöba bu gyabe tenpa pelgyur jin gyawa semjen kunla Tukun sangye topgyur jin gyeza tamje chikdu din dagi gyula mingyur ji timnyen dani tsozo tsere neme nyamdo pe namshi tsebe gyuma dan dewa chendo kekyu kene bemo khache de luden de la sangye shu changshu tomne de tulpe drowa denpare sho jambala pawo jitara khenpa dan kundo sambo deyang deshin deda kunji jeso dalo jin gyawa dida tamje rabdo ngom dusum shebe gyawa tamje jin ngowa kangla chodong dagi gyewe zawa di kunjang sangpo chuchi rabdo ngom pare gi sonam topchen gyurwa di di jinda korda chenam la tsedri sambe döndup barje shine tashi ba samba choshin drupbe tashi shu nanda ri so langa chugu dang gudang yishe roba chamle ba sabsa najo chenpo nyamle yerme tukye tikle roje sho kewa kundo yangda lama dandra me choki parla longchi sadan lamje yunden rabzo ne palden lame gopang yur to sho om bendra sado samaya manu palaya bendra sado teno pati chanti to me bawa sudo yaya me bawa subo she me bawa anurakto me bawa saba siddhi me praya to saba kama susa me chitam Shri Am Guru Hom Ha Ha Om Bhagavan Saba Tata Gata Bajama Munza Bajra Bama Samaya Sando Aho Laso सबैजनालाई।
लासो,
लासो, thank you, thank you. Lasso
थुजेछे।
Lasso lasso.